नमस्कार, म हाँस्य कलाकार दमन रूपाखेती। तपाईँहरू अहिले हेरिरहनु भएको छ चुई चुई पारेर अनलाइन टिभी र यो टिभी टेलिभिजनमा आएका कार्यक्रमहरू हेरिसकेपछि तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
चुइँ चुइँ पारेर अनलाइन टेलिभिजनमा हाम्रो साथमा हुनुहुन्छ नेपालका एकदम अग्रज कलाकार लक्षमण बिक्रम बस्नेत र लक्षमण बिक्रम बस्नेत सँगको आज अन्तरङ्ग कुराकानीहरू म गर्दैछु। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद, एकदम ठिक छ।
के छ बा हालखबर? अनि के गर्दै हुनुहुन्छ आजकल?
आजकल यो हाम्रो रमाइलो टिभीबाट आउने जे होला होला भन्ने बडा रमाइलो रोचक खालको टेलिसिरियल छ, म त्यसमै काम गर्ने गर्छु।
हजुर हजुर हजुर। अनि त्यो बाहेक अरू?
त्यो बाहेक एउटा कृषि एनटिभीमा आउने भरोसा भन्ने कृषि सम्बन्धी कार्यक्रममा त्यसमा पनि खेल्छु।
हजुर हजुर।
कहिले कसले कुनमा बोलाउँछन्, कहिले कुनले बोलाउँछन्। अहिले चाहिँ यो लकडाउनले गर्दा ब्रेक भइराखेको छ,
ए, लकडाउनले गर्दा अहिले घरमै हुनुहुन्छ।
घरमै छु।
अनि भनेपछि तपाईँको यो कलाकारिता यात्रा कति सालदेखि सुरु भएको हो?
ए यो त हेर्नुहोस्, हामी साँच्ची भनौँ भने यो हाम्रो नेपालटार हिले टोलका एउटा प्रकाश थापा हुनुहुन्थ्यो, अहिले प्रकाश विक्रम थापा भन्छन्।
हजुर।
उहाँ, म, उत्तम केसी, हामी तिनजना यो उत्तर भेगको नेपालटारका हामी तिनजना कलाकार हौँ।
हजुर
हामी बारीको पाटादेखि उत्रेका कलाकार।
हजुर
त्यो बेलामा हामी देउसी खेलेर पैसा जम्मा गरेर अनिखेर कुनै एउटा कार्यक्रम बनाएर हामी नाटक गर्थ्यौँ।
हजुर हजुर।
त्यो बेलादेखिको करिब करिब भनौँ भने 28-29 सालदेखिको भन्दा पनि फरक पर्दैन।
28-29 सालदेखि नाटकमा खेल्नुहुन्थ्यो।
त्यो बेलादेखि नै गाउँघरमा नाटक गर्थ्यौँ।
हजुर। अनि गाउँघर पछि अनि रङ्गमञ्च, राष्ट्रिय रङ्गमञ्चमा कहिलेदेखि?
राष्ट्रिय रङ्गमञ्चमा चाहिँ 2035 सालबाट हो क्या अरे, प्रकाश विक्रम थापाले म एक फेर चाहिँ यस्तै न्यु रोडतिर जान लाए, यसको प्रेरणा चाहिँ हाम्रो प्रकाश विक्रमलाई नै दिनुपर्छ।
हजुर हजुर
किन भन्दा मनोहरी खड्काले एउटा नाटक गर्न आएर छन् निर्देशन, अनि प्रकाशले मलाई भेटाएर ए दाइ ल यता आउनुहोस् भनेर अनि त्यहाँ प्रवेश गराएका थिए।
हजुर हजुर
करिब करिब त्यो बेलादेखि अनिखेर हाम्रो प्रकाश विक्रमको एउटा राम्रो नाटक बनाएको थियो, मुटुमा रोपियो काँडा हो।
हजुर
त्यसमा चाहिँ र बडा रमाइलोसँग खेल्यो। त्यसमा हाम्रो उत्तम पनि थिए।
हजुर।
हामी तिनजना चाहिँ जे होस् त्यो बेलादेखिकै कलाकार हौँ ल
भनेपछि तपाईँको साबिक मनमैजूको गाउँदेखि कला यात्रा सुरु भयो।
सुरु भएको।
अनि त्यसपछि रङ्गमञ्चमा कतिवटा नाटकहरू खेल्नुभयो?
रङ्गमञ्चमा खेल्यो होला 20-25वटा जति खेल्यो होला। एउटा
नाम सम्झिन सक्नुहुन्छ?
मुटुमा रोपिएको काँडा, क्या फसाद, खै नाटकहरू त थुप्रै थिए, मैले त बिर्सिँ ल।
अनि त्यसपछि रङ्गमञ्चमा नाटक खेल्दा खेल्दै तपाईँ अनि टेली चलचित्रमा जानुभयो कि एकैताली ठुलो पर्दामा जानुभयो?
होइन, नाटक परिबन्ध खै के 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 नाटक चाहिँ खेलियो।
हजुर
त्यसपछि 2041 सालमा एनटिभी आउने आउने भयो।
हजुर
अनि 2042 सालमा एउटा जोइटिङ्ग्रे भन्ने नाटक गोपाल पौडेलको लेखनमा राजु जिमीले निर्देशन गरेका थिए,
हजुर हजुर हजुर
त्यसमा खेलेको। त्यो रिलिज हुन सकेन। अनि त्यसपछि मेरो पहिलो टेलिसिरियल भनेको सहर यात्रा।
हजुर।
अनि त्यसपछि
सहर यात्राको निर्देशक?
सुभाष गजेल, सुभाष गजेलले निर्देशक चाहिँ होइन, सुभाष गजेल सहर यात्राको।
ए हजुर
अनि निष्ठुरी भन्ने भिडियो फिल्म पहिलो, अनि पहिलो रिलिज भने हाम्रो राजेन्द्र सलहको परिभाषा,
हजुर। परिभाषा ठुलो पर्दाको पहिलो चलचित्र परिभाषा।
ठुलो पर्दाको।
अनि टेली चलचित्रहरू कुन कुन खेल्नुभयो तपाईँले?
मैले खेलेँ, थुप्रै खेलेँ।
थुप्रै मध्ये नाम।
अब पहिला सहर यात्रा देखि खै के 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 अहिले त बुढो भइयो।
तपाईँ लय सङ्ग्रौलाजीकोमा पनि थुप्रै खेल्नु भएको छ क्यारे?
ए देवीमा खेली, आगोको झिल्कोमा खेली, मर्स्याङदी खेले,
त्योभन्दा पनि तपाईँले खेलेको त एउटा चर्चित अविरल बग्छ इन्द्रावती,
इन्द्रावती, अविरल बग्दछ इन्द्रावती,
एउटामा चाहिँ एकदम गाउँले भूमिकामा एकदम विशेषमा देखिनु भएको थियो तपाईँ।
क्या फसाद भन्ने खेलियो, अनि पश्चाताप भन्ने खेले।
अनि त्यो इन्द्रावतीको सुटिङ गर्दाखेरि त तपाईँ एउटा पुरा होइन यहाँको माझीको रोल एकदम प्रख्याति कमाउनु भयो त्यसबाट।
दसैँ हो माझीको रोलमा। खै प्रख्यात अब दर्शकहरूको माया पाएको
त्यसपछि त्यस्तै खालको अर्को जनता टिभीबाट पनि आएको थियो तपाईँको मानव।
एउटा देवी ए मानव भन्ने त्यो पनि खेलियो। आगोको झिल्को, फर्केर हेर्दा, यस्ता यस्ता थुप्रै खेलियो। अब नाम चाहिँ बुढो भयो, सम्झन सक्दिनँ।
अनि मतलब त्यसपछि जस्तो अब पहिला पनि तपाईँ त्यो बेलामा पनि टेलिफिल्म खेल्नुहुन्थ्यो, अहिले पनि टेलिफिल्म खेलिरहनु भएको छ। पहिलाको र अहिलेकोमा के फरक पाउनु भएको छ?
पहिलाको र अहिलेकोमा त धेरै फरक छ नि।
हजुर
पहिला अब आफै खल्तीबाट चाहिँ खर्च गरेर बस भाडा तिरेर खेल्न दौडिन पर्थ्यो।
हजुर
अहिले जे होस् यसो चाहिँ आफ्नो परिस्थिति अनुसार खल्तीमा हालिदिन्छन्,
हजुर।
त्यो भयो। फेरि पहिला
भनेपछि पहिला थुप्रै टेलिफिल्महरूमा तपाईँ आफ्नो सोख पुरा गर्नलाई मात्रै खेल्नुभयो।
अब त्यही त भन्नु पऱ्यो नि, खै अब कसैले दिँदैन थिए, म माग्दैन थिएँ। म
अहिले भनेपछि अहिले जीवन गुजारा चलिरहेछ।
अहिले जीवन गुजारै चाहिँ नभनौँ, तर पनि जे होस् पसिना बगाएपछि मूल्य चाहिँ प्राप्त भएको छ।
ठुलो पर्दाको चलचित्र परिभाषामा खेल्नुभयो।
हजुर।
परिभाषापछि अरू ठुलो पर्दाका फिल्महरू कुन कुन खेल्नुभयो?
परिभाषापछि मोहनी, मनमन्दिर, अन्तराल छ थुप्रै। खै अब फटाफट
अहिले हालसालको एकदमै नाम चलेका फिल्महरूमा पनि छ नि त।
अहिले छ माया छ पक्कै।
हजुर
अनि त्यो बेलामा तितो सत्यमा मजाले खेलाउँथे मलाई दिपकले, दिपक दिपाले। तितो सत्यपछि वडा नम्बर 6 देखि वडा नम्बर 6 देखि 6 1 6 ए 6 का पन्जा 3 सम्म दिपकले छोडेनन्।
हजुर,
त्यस्तै राजु गिरीहरूको यो सम्बोधनहरू
थुप्रै खेल्नुभयो।
थुप्रै खेल्ने। खै के अहिले
भनेपछि अहिले कस्तो पहिलाको र अहिले तपाईँ पहिलाको जीवन फर्केर हेर्दा अहिले तपाईँले यो बाटोमा हिँड्दाखेरि तपाईँले ठिकै गरेछु जस्तो लाग्छ कि कस्तो लाग्छ?
मलाई त्यसो त हेर्नुहोस्, अझ रमेश बुढाथोकीको मन भावना यस्ता यस्ता टेलिफिल्म खेलियो, अनि मोहनी भन्ने ठुलो फिल्म पनि खेलियो।
हजुर हजुर हजुर।
अब त्यो बेलामा डबिङ गर्नलाई साह्रै गाह्रो थियो है।
अहिले गर्नु पर्दैन त।
अहिले डबिङ गर्दाखेरिमा असाध्यै सजिलो छ। कम्प्युटरले टाक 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 कतै मिल्या छैन भने मिलाउँछ थुप्रै। त्यो बेलामा चाहिँ अब पारिश्रमिक पाउनलाई भन्दा आफ्नै खर्च गरेर खेल्न जानु पर्थ्यो। अहिले चाहिँ जे होस् पारिश्रमिक पाइन्छ, ठुलै फिल्महरू पनि थुप्रै खेलिया छ। अहिले चाहिँ एउटा राम्रो छक्का पन्जा 3 पछि छ माया छ पक्कै खेलियो। प्रेम संसार यो 51 दिन मनायो, खोइ मैले चाहिँ हेर्न पाएको छैन, तर पनि 51 दिन मनायो। हाम्रो राम गौतम नै डाइरेक्सन गर्नु, उहाँले नै डाइरेक्सन गरे हो।
भनेपछि घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
घरमा अहिले त दुईजना बुढाबुढी मात्रै हो, अब छोरी छैनन्।
छोराछोरी? हजुर,
छोरा दुईटा, एउटा छोरा बुहारी र दुईटा नातिनीहरू बेलायतमै छन्। एउटा छोरा बुहारी र नाति नातिनी चाहिँ यही खोला हाम्रो नेपाल टार यो पारी खोला पारीपट्टि बस्छन्, छुट्टै बस्छन्।
छुट्टै बस्नुभयो। सन्तुष्ट हुनुहुन्छ त्यसो भए अहिले?
ए यो कला लाइनमा मलाई अझ संसार बरु छोड्न सक्छु, यो कला लाइन चाहिँ छोड्न सक्दिनँ। मलाई यो के भने
घरबाट अब अहिले बुढो हुनुभयो, घरमा बुढीले चाहिँ अब नजानुहोस्, खेल्न पर्दैन भन्नुहुन्न?
ए धेरैले भन्छन् त्यसो त, बुढीले त नजानै भन्छे, अनि भाइ साथीहरू छोराहरूले पनि गाली गर्छन्, अब भो तातन छार अहिलेसम्म खेलेर के लछारपाट लाएर गर्छन्। मलाई लछारपाट लागेको छ बाबु। अहिले बाटामा हिँड्दा बाटादेखि लिएर घाटासम्म, जन्तीदेखि लिएर जुनैसुकै ठाउँमा मठ मन्दिर पुग्दा पनि र कुनै अफिस कार्यालयमा पुग्दा पनि ओहो बा नमस्कार भन्छन्। अब हाकिमहरूले पनि बडा श्रद्धापूर्वकले सम्मान दिन्छन्, आफ्नो काम गर्नु पऱ्यो भने छिटो छरितो गरिदिन्छन्। मैले कमाएको सम्पत्ति भने यही हो। मैले अहिलेसम्म जति पनि कमाएको छु यो दर्शकका माया ममता कमाएको छु र श्रद्धा कमाएको छु, सम्मान कमाएको छु। म यसैमा तृप्त छु, यो सन्तुष्ट छु।
यो कला क्षेत्र बाहेक अन्त पनि तपाईँको कुनै पेसा जागिर थियो क्यारे होइन?
मेरो जागिर थियो, गाविस सचिवबाट पेन्सन पकाएको हो,
हजुर। भनेपछि अहिले पेन्सन आउँछ, वृद्ध भत्ता पनि आउँछ?
अहिले पेन्सन आउँछ। वृद्ध भत्ता छैन, मैले ल्याएको छैन।
ए
अहिले 75 वर्षमा हिँड्दैछु।
हजुर,
वृद्ध भत्ता चाहिँ अहिले लिन नपरोस्, किन भन्दा मभन्दा निमुखाले पाउनुपर्छ त्यो वृद्ध भत्ता भने।
पेन्सनले पुगिरहेछ।
मलाई पेन्सनले पुगेको छ बाबु।
आउन जानलाई यसो उतो फिल्महरूबाट आइरहेछ,
फिल्म आइरहेको छ, दुई चार पैसा दिइहाल्छन्,
घरमा बुढा र बुढी खानालाई पेन्सन भइहाल्यो।
पुग्छ। अनि घरमा यसो दुई चार पैसा बाल पनि आउँछ।
भनेपछि
गर्दा जे होला होला, जिन्दगीमा जे होला होला, रमाइलोसँग बित्ला भन्नेमा छु।
जिन्दगी जे होला होला। हस् त, अब यो चुइचुइ पारेर अनलाइन टेलिभिजनमा अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले यो जे होला होला भन्ने टेलिसिरियल चाहिँ मलाई असाध्यै मन परेको छ, साह्रै रोचक छ। सम्पूर्ण दर्शकहरूले हेर्नु पनि भएको छ र अझ नहेर्नुहरूले हेर्नुभयो भने बडा मनोरञ्जन पाउनुहुन्छ। त्यही भएको हुनाले यो चुइचुइ पारेर अनलाइन चाहिँ सफलतापूर्वक अगाडि बढोस् भन्ने कामना व्यक्त गर्दछु।
ल धन्यवाद।
हस्, धन्यवाद।
हेर्दै हुनुहुन्छ चुइचुइ पारेर टेलिभिजन, यसलाई लाइक्स एन्ड सब्सक्राइब गरिदिनु होला।
चुइचुइ पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु